कति के रहेछ बुझौँ होइन पहिला। चल्ला चाहिँ बाहिर बसिरहेको रहेछ। So hello, welcome back to my channel, it's me Ashok. So आज न्यु न्यू ब्लग सुरुवात भइसकेको छ। न्यु न्यू ब्लग सुरुवातमा चाहिँ आज लास्टै चिसो गरेको है। आज बिहान बिहान पानी परेछ, अहिले पनि पानी पर्ला जस्तो गरेको, पुरै मौसम चिसो छ है। अनि यहाँ चल्ले ग्याङहरू छ, तिनीहरूलाई छोड्दैन छैन, तिनीहरूलाई चाहिँ आज नछोडिदिने, भित्र दाना हालिदिनु पर्ने हुन्छ। मैले हालिदिनु छैन यहाँ। अनि अब चाहिँ सिउनालाई एउटा खोर नै बुझ्नु छ, किनभने बच्चा दिने जस्तो ऊ छ नि त होइन। अनि भित्र त राख्नु मिलेन होइन, भित्र फोहोर गर्छ धेरै बच्चाहरू भयो भने। अनि यहाँ बाहिर एउटा खोर भन्ने खोज्नु छ एउटा होइन। आफै बनाउनु र सेकेन्ड ह्यान्ड किन्नु भने त एउटै त हुने होइन। अब बनाउनु पऱ्यो भने टाइम लाग्छ होइन, त किन्यो भने सेकेन्ड ह्यान्ड किन्यो भने त्यही हो पर्पस चाहिँ होइन। सस्तो नि पऱ्यो, बनाउनु पनि परेन, लिएर आयो राख्यो अन्त यो मिलाउनु मिल्यो नि त होइन सिबुको हिसाबले। टक्क लाएर हाम्रो खोर चाहिँ यतातिर राख्नु सोचेको यता यता, किनभने ठ्याक्क कोही आयो भने न्यु हुन्छ, हेर्ने भइहाल्छ। यहाँतिर टक्क लाएर बुझ्न जान्छ। यतातिर कहीँ छैन रे कबाडी पसलमा। अनि एउटा मैले उता थापाचोक जाने बाटोतिर देखेको थिएँ कि मैले माथि उता सीतापालाभन्दा माथि होइन। अनि त्यहाँ भयो भने त्यहाँदेखि गाडीमा हालेर ल्याउनु कति नै हो र होइन, 500-600 एक्स्ट्रा पर्ने हो। तर फेरि यहाँ पाउँदै पाएन होइन, बनाउनु महँगो पर्छ नि त त्यस्तो खोरहरू। अनि एकचोटि बुझेर आउनु पर्ने हो। के भन्छ गाडी टक्क लाएर चाहिँ 11 बजेर 18 मिनट भइसकेको छ। यहाँ म सुगानलाई खानसाना हाल्दै थिएँ, खाइसकेको छ। यसको पेट कत्रो भयो भने फुल्ले कि एकचोटि यो अस्ति तिनवटा एक्लै बच्चा दिएको थियो, एकचोटि कतिवटा दिने है, क्रेजी हुने छ होइन। बच्चा दियो भने चाहिँ हेर्नुपर्छ कति दिन्छ भनेर। पेटमा त स्योर बच्चा खायो, किनभने पेट फुल्ले छ त्यस्तरी होइन। त्यो स्योर बच्चा खायो, त्यो चाहिँ 100% नै भइसक्यो छ। टक्क लाएर यहाँ सुतियो यसरी। यहाँ माछा हेरौँ भनेको, माछा जस बच्चाहरू चाहिँ ठुल्ठुलो भइसकेको छ है, अस्तिको दिएको बच्चाहरू चाहिँ। गाई चाहिँ टक्क लाएर चाहिँ 12 बजिसक्यो है। एकछिन अघि भिडियो बनाउँदै थिएँ, एकछिन भित्र गइहालेँ, एउटा काम परेर होइन। अब चाहिँ म जान्छु होला होइन, निस्किनु पर्ने हुन्छ। यो नि बनाउनु भनेको भनेकोले भइरहेको, म बनाउँछु भनेको थिएँ होइन। तर यस्तो गऱ्यो भने भ्यागुताहरू भेटिन्छ भने, भ्यागुताहरू किराहरू छ भने त त्यही भएर यो त खतरा नेचुरल छ यहाँ। जस ऊ चाहिँ छैन भने स्योर छ। यहाँ मस्किटो लार्भा चाहिँ हुँदैन, किनभने यहाँ अब माछाहरूले खाइहाल्छ, किराहरू छ नि त। यो सेम नेचर टाइपको भएको छ, नेचुरल छ पुरै। हेर्नु के के छ के के यसमा त। टक्क यो चाहिँ खतरा भएको छ होइन। अब म अघि चल्लाहरूलाई भित्रै जान हालिसकेको छु, तिनीहरूलाई बाहिर निकाल्दैन आजसम्म, छोड्दै छोड्दैन, किन चिसो चिसो गरेको। एउटा चल्ला बिरामी भएको छ, त्यो बच्चा अस्ति नै थाहा छैन होइन, त्यो अब मर्ला जस्तो भइरहेको चिसोले गर्दा। अब चिसो खत्रै छ होइन, चिसोले गर्दा हल्का गाह्रो छ। ऊ त्यो तल कौवा झरिरहेको, कौवालाई लखाउनु पर्ने हुन्छ, किनभने कौवा राम्रो हुँदैन कि होइन। चल्ला सल्ला उठाइदियो भने बाँध्नु पऱ्यो भने त तनाव भइहाल्यो नि होइन। सो गाइस चाहिँ मेरो बाइक चाहिँ यहाँ कोल्ड स्टार्टमा छ। अब चाहिँ म टक्क लाएर यहाँदेखि जाँदैछु घरदेखि। चिसो चिसो गरेको आज चाहिँ अति होइन। टक्क लाएर मेरो मेन चाहिँ पहिला खोर बुझ्न जान्छु होइन सिबुको लागि, सेकेन्ड ह्यान्ड त्यो कबाडी पसलहरूमा होइन। त्यहाँ बुझ्छु कति पर्छ के पर्छ होइन, त्यो बुझ्छु। त्यो बुझेपछि चाहिँ अनि बेलुकादेखि एक्सर्साइज गर्नु जाने होइन। अहिले 12 बजी, 12 बजी जाँदैछु होइन, टक्क लाएर अहिले नै, किनभनेपछि त्यही हो, अहिले फेरि ढिला हुन्छ। 1 बजेतिर त्यहाँ पुग्नु पर्छ नि त, 1-2 बजीतिर हो, तर म 1 बजीतिर 1:30 बजीतिर निस्किन्छु कहिले काहीँ होइन। घरमा बस्नुभन्दा ट्रेनिङ गर्नुपर्ने राम्रो होइन, पढ्न सिक्न मजा आउँछ नि त होइन घरमा बस्नुभन्दा त। त्यसरी चाहिँ आज म हल्का छिटो जाँदैछु। यो चाहिँ म अहिले चाहिँ डाइरेक्ट त्यहाँ जाँदैन, पहिला त्यो खोरसोर बुझ्छु, त्यसपछि चाहिँ बल्ल जान्छु होइन। टक्क लाएर यहाँ बाइक छ, यहाँ चराहरू चाहिँ खतरा खतरा आउँछ है, हेर्न मजा आउँछ भने। क्रेजी टाइपको सानो फिस्टे चरा थियो यहाँ भर्खरै देखिरहेको थिएँ मैले, ए रुखमा थियो। अहिले चाहिँ कहाँ गयो थाहा पाएन मैले होइन। यस्तो हेरिराख्यो भने आँखा घुमाइराख्यो भने चराहरू दामी देख्छ कि होइन। सो त्यही हो गाइस, अहिले चाहिँ मलाई त एकछिन गर्छु है त टक्क लाएर।
A few minutes later.
So guys चाहिँ यही हो, यो थापाचोक जाने बाटो छ नि त होइन। मैले एक खेर देखाएको थिएँ, तर यस्तो हेर्दा त मलाई ठिक लागेन, फेरि हल्का फुल्का रस त खा रहेछ त हुन त सक्छ है। सोधौँ एकचोटि है कति के रहेछ बुझौँ होइन पहिला।
सो गाइस चाहिँ मैले चाहिँ यस खोरको प्राइस सोधेर आएँ, 7000 रे। ठिकै त ठिकै हो है, हल्का फुल्का पेन्ट सेन्ट गऱ्यो भने त ठिक भइहाल्छ होइन। टक्क लाएर पुरै यो सरियाको बनेको रहेछ। ठिकै त ठिकै छ, तर तल पनि बलियो त बलियो छ यो कुहिए नि होइन। किनभने यहाँ रड नभएको भए चाहिँ राम्रो हुन्थेन कि, तर त्यहाँ पनि रडहरू छ नि त। यो पेन्ट सेन्ट गऱ्यो भने त राम्रो हो कि, तर अब खै त्यही सोध्छु म घरमा एकचोटि होइन। ठिकै त ठिकै छ यस्तो हेर्दा होइन, यस्तो होला रहेछ लक नि होइन, ठिकै हो। अब हेरौँ, मैले यहाँ बाटोमा देखिरहेको थिएँ अनि त्यो सोधेको। सो गाइस चाहिँ त्यही हो है, अब टक्क म जान्छु यहाँदेखि। एकछिन बसेँ मैले होइन, एकछिन यहाँ दाम लाग्यो, माथि जान्थेँ भनेको थिएँ तर माथिभन्दा यहीँ दाम लाग्यो। यस्तो पहाडहरू हेर्दै बस्नु पाइन्छ नि त यहाँ त। माथि गयो भने माथि तल हेर्नुपर्छ, तलबाट माथि हेर्दै बसेँ। यो के छ अब त्यही हो, नम्बर लिएर जानु पऱ्यो। अब त्यही त हो नि होइन, ठिकै त ठिकै छ, हल्का उ छ होइन। अब त्यो पेन्ट सेन्ट गऱ्यो भने हुन्छ, तर अब हेरौँ के हुन्छ कसो हुन्छ है। अब मैले भन्दा घरमा सोध्छु, घरमा ठिक लाग्यो भने लिने नि त।
A few hours later.
So guys चाहिँ भर्खर म घर आयो, ठ्याक्क घर आउने बित्तिकै के भने आज पानी पऱ्यो त्यस्तो त बिहान, अनि तल थियो अनि चल्लाहरू चाहिँ बाहिर बसिरहेको रहेछ, झन् झ्याउ लाग्यो मलाई। अनि मैले बाइकै नराखेर पहिला मैले चल्लाहरू राखेँ, अनि त्यसपछि बाइक राखेँ। बाइक त्यो बाइक राख्छु अहिले, बाइक त राखेँ नि त्यतिकै छ। यहाँ चल्लाहरू गइसकेको छ, चेक गरिरहनुपर्छ होइन। अब गाह्रो छ, आज हल्का ढिला आयो घर होइन, जस टाइम भयो आज नि होइन। आज जस त्यो खोर अब म मम्मीलाई सोध्छु, बाबालाई सोध्छु होइन, भयो भने चाहिँ त्यो खोर अनि लिएर आउने होइन। ठिकै हो, ठिकै थियो है। ठ्याक्क यहाँ राख्नलाई ठिकै हुन्छ है। कहाँ भन्दाखेरि यहाँ है गाइस त्यो खोर, कुकुरको खोर ठ्याक्क यहाँसम्म आउँछ होला बडीमा आयो होइन, यहाँदेखि यहाँ, अनि यहाँदेखि हाम्रो बाइक लग्न ल्याउन सजिलो भइहाल्छ होइन। मेरो यहाँ ब्यागको बाइकमै ब्याग छ, सब यहीँ छ, ब्यागमै छ, बाइकमा छ। म आउनु बित्तिकै यस्तो चलामा खोरमा लाइट जान्छ नि त्यहाँ, अनि त्योदेखि झ्याउ लाग्यो कि, अनि मैले उ गरिहालेँ। बाइक यहाँ छ, जस यहाँ चाहिँ त्यो खोर राख्ने हिसाबले। अब हेरौँ, अब घर मम्मीलाई एकचोटि देखाउँछु, अनि भयो भने अब ठिकै छ। पुरै सरियाको रहेछ होइन। हामीले बनाउनु पऱ्यो भने चाहिँ कति हजार लाग्छ भने 14,000, 12देखि 14,000 जति लाग्छ अरे। तर बनाउँदा ठिक होला जस्तो लाग्छ है यस्तो हेर्दा। त्यो अब त्यो भने हाफ the time एक्लै चल्छ नि त होइन त्यो खोर, आधी पुरै खैसकेको होइन। तर ठिकै त ठिकै छ, बेस्ट त बेस्ट हुन्छ। अब 1-2 वर्षलाई, 3-4 वर्षलाई त मजाले चल्छ त्यो खोर, किनभने हामीले पानीबाट बचाउन सक्छ। ल्याउने मजाले स्यान्ड गर्ने, अनि पेन्ट लगायो भने त्यो खैलाको पार्टहरू पुरै रस्टहरू हटाइदिने, अनि पेन्ट लगायो भने त त्यो त टिकिहाल्छ मजाले नै होइन, धेरै टिक्छ होइन। त्यो गर्न सक्यो भने चाहिँ राम्रो हो। अब हेरौँ, अब त्यो गरिन्छ कि अब अर्को खोर किन्ने बनाउने होइन, त्यो दुइटामा एउटा गर्नुपर्ने हुन्छ सिबुको लागि छिटै। अब भित्र राख्नु भएन नि त होइन, अब बच्चा दिनु लाग्यो, योभन्दा अगाडि त भित्र राखेको थियो, तर एकचोटि बाहिर राख्ने सोच छ, किनभने भित्र बुद्लै बुद्ला हुन्छ, झन् नयाँ त्यो कार्पेटमा, कार्पेट नि कपडाको छ नि त एकचोटि त, त्यसमा झन् भुत्लै भुत्ला भने झ्याउ हुन्छ होइन। योभन्दा अगाडि त्यस्तै भएको थियो नि त होइन, त्यही भएर अघिभन्दा अगाडि सब दुइटै कोठामा थियो नि त, नर्मल त्यो चिप्लिने खाले कार्पेट थियो, त्यो फोहोर एक्लै हुन्थ्यो नि त। अब त त्यो केही भयो भने नि त्यो कार्पेटमै बस्छ, अनि स्मेल आउने त्यो हुनसक्छ। त्यही भएर चाहिँ अब यहाँ गर्नुपर्ने हुन्छ है, यहाँ खोर राख्यो भने मजाले गर्ने होइन। अब मम्मीलाई देखाउँछु, मम्मीले ठिकै छ भने ल्याउने, अब नत्र चाहिँ खोर बनाउने। तर ल्याउने चाहिँ छिटो होला, किनभने अब कहिले बच्चा दिनु सक्छ हामीलाई आइडिया छैन। पेट लास्टै ठुलो छ योचोटि होइन, कतिवटा बच्चा दिन्छ त्यो पनि थाहा छैन। तर यो लिएर पेन्ट सेन्ट हान्यो भने चाहिँ यो खोर मजाले 5-6 वर्ष टिक्छ, म ढुक्क छु होइन। त्यही हो, म अब कुकुर पाल्यो भने शिवनान एक्लै हो, त्योभन्दा पछि म कुकुर नि किन्दैन, कुकुर नि पाल्दैन। त्यो त पछि अब आफै आफै उ गर्छु होइन, पछि यो नि आफै लिएर, तर राम्रो होइन। शिवनानीलाई पाल्ने हो, बेस्ट लाइफ दिनु खोज्ने हो होइन, एक्स्ट्रा उ गर्दैन म होइन। त्यही हो, म बाइक साइक राखेर एकछिन भेट्छु त गाइस, म पुरै थाकेको छु है त, बाई बाई। सो गाइस चाहिँ टक्क लगाएर एकछिन उ गरेँ होइन, एकछिन रेस्ट गरेँ। अब त्यही त हो नि होइन, हल्का फुल्का थाकेर आउँछ, एकछिन रेस्ट गर्नु पऱ्यो। अब भोलि चाहिँ कलेज छ भने जस्तो लाग्यो, थाहा नै छैन मलाई, फेरि मैले चेक नि गरेको छैन। भोलि 19 कति भोलि हो जस्तो लाग्यो, आज कति, भोलि नै छ, भोलि छ जस्तो लाग्यो कलेज, भोलि जानुपर्छ। धेरै पैसा नगएको 2 हप्ता हुन्छ त्यो बन्द भएकै 2 हप्ता हुन थाल्छ होइन। भोलि गएन भने चाहिँ यस्तै हुन्छ कि होइन, त्यही भएर भोलि चाहिँ जान्छु म जसरी नै होइन। कस्तो ज्यान चाहिँ होइन, तर एक्सर्साइज चाहिँ गर्नुपर्दो रहेछ है, माइन्ड फ्रेस हुन्छ फुल्ली। त्यो के के सोचेर बसिरहेको हुन्छ नि त माइन्ड होइन, केही काम गरेन भने। तर हजुरहरू एक्सर्साइज गऱ्यो केही गऱ्यो भने चाहिँ ज्यान लास्टै रिलिफ हुन्छ। ओहो, मैले त बाइकै राखेर हुन्छ ल, भित्र बसेको थिएँ, मलाई त याद पनि आएन, मैले त बिर्सेको थिएँ बाहिर आएको छ भनेर। यस्तो यस्तो छ कि मलाई थाहा हुन्छ, तर जति थियो भने मलाई चाहिँ आजभोलि लास्टै फ्रेस लाग्छ। म 2 बजेदेखि, ल 1 बजे होइन, 1, 1:30 बजेदेखि 6-7 बजीसम्म त बिजी, आफ्नै उसमा बिजी होइन, एक्सर्साइजमा, पढ्नमा होइन, लास्टै त्यो मेन्टली नै फ्रेस लाग्छ कि घर आउँदाखेरि नि मजा आउँछ, थाहै हुन्छ होइन। अरू बेला के हुन्थ्यो भने सुत्यो मोबाइल चलायो, सुत्यो मोबाइल चलायो, आँखा दुख्थ्यो होइन। भने अहिले चाहिँ क्या फ्रेस भइन्छ, मजाको निन्द्रा लाग्छ, थाकेको हुन्छ ज्यान है, जस दामी हुन्छ। एक्सर्साइज चाहिँ गर्नुपर्ने हुन्छ है लाइफमा, अरू केही नगरे नि एक्सर्साइज चाहिँ गर्नुपर्ने हुन्छ है। मलाई फिल भएको थियो, म यत्रो वर्ष केही गरेको थिइनँ, अहिले भर्खर यो वर्षदेखि 3-4 महिना भयो गर्नु थालेँ नि, 3-4 महिना भयो माघदेखि गर्नु थालेँ हो। स्टार्ट घरबाट भयो, होम वर्कआउटदेखि भयो, अहिले आउटसाइड वर्कआउटहरू गर्छु। यस गर्नु चाहिँ पर्छ है वर्कआउटहरू होइन। सो त्यही हो गाइस चाहिँ आज ब्लग चाहिँ यहाँसम्म हुन्छ, यहाँसम्म धेरै धेरै धन्यवाद। नेक्स्ट नेक्स्ट ब्लगबाट त्यसमा बाई।